छन्, कहाँबाट यो मात्रै सोचिरहेका छौँ। वास्तवमा यो के छ? सत्य छैन। के छ? यो हिजो पनि नाशवान हो, भोलि पनि नष्ट नै रहेको छ। यस्तो चिजलाई चाहिँ चिन्ता गर्नु हुँदैन भन्ने कुरा सुगाले मनुष्यको बारीमा जुन बटको हाँगामा बसेर भनिदिएपछि चाहिँ ती कुराहरूलाई यसले बुझ्न सकेनन्। दरबारमा फर्केर आए। उता आइसकेपछि पत्नीले सोधिन्, दृढधन्वाकी जुन पत्नी रहेकी थिइन् गुणसुन्दरी, गुणसुन्दरीले सोधिन्, सोद्धाखेरिमा यस्तो यस्तो कुरा हो भनेर निवेदन गर्दाखेरिमा यो कुराहरू भएन। उनलाई शोक परेको बेलामा सन्तको आगमन हुन्छ। वाल्मीकि मुनि आउनुभएको र वाल्मीकि मुनिले चाहिँ यी दृढधन्वालाई पनि तिमी पूर्वजन्ममा को थियौ, कस्तो प्रकारको कर्म गरेका थियौ, के कारणले गर्दाखेरिमा यी सबै भएको सबै कुराहरू चरितार्थ गर्नुभएको थियो र पूर्व जन्ममा तिम्रो जुन पुत्र रहेको जुन सुखदेव नाम गरेको जुन पुत्र नै आज सुगाको रूपमा आएर आफ्नो पिताजीले चाहिँ बाटो बिराउन लायो भनेर सम्झाएको हो। यहाँ यस्तै प्रकारले गुरुहरू भनेको केवल कर्णधार हुन्। गुरुहरूले चाहिँ सम्झाउनुहुन्छ, हितको कुराहरू वर्णन गरेर सुनाउनुहुन्छ, जसलाई चाहिँ सहज र हामीले स्वीकार गर्न सकियो भनेदेखि हाम्रो के हुन्छ, जीवन धन्य धन्य हुने गर्छ र यो इहलोकमा पनि सुध्रिन्छ र परलोक पनि सुध्रिन्छ। त्यसै कारणले गर्दाखेरिमा यो पुरुषोत्तम प्रभुको महिमाहरू वर्णन गरेर सकिन अर्थात् रहेको छ। यिनै पुरुषोत्तम प्रभुको महिमाहरू संक्षिप्त रूपमा भावार्थ रूपमा हजुरहरूमा यो सुख शान्ति मिडियाको जुनबाट प्रस्तुत गरेर सुनाइयो र यहाँ पुरुषोत्तम भगवान परमात्मा प्रभुको स्थापना गरिएको छ। दीप कलश गणेशको साथमा, राधिकाको साथमा पुराण पुरुषोत्तम भगवानको जुन आराधना पूजा अर्चना भई पाठ पारायणहरू संक्षिप्त गर्दै कथारूपी भगवतलाई पनि हामीले वर्णन गरेर सुनाएका छौँ। आउनुहोस् अब यहाँ आज धेरै विशेष गरेर भक्ति सङ्गीत प्रस्तुत गर्ने हाम्रा कलाकार मित्रहरू हुनुहुन्छ। उहाँहरूको मुखारबिन्दबाट पनि हामीले भजनहरू श्रवण गर्नेछौँ, आनन्दित हुनेछौँ। यो समय अब रहिरहेको छ, तसर्थ अब विलम्ब नगरिकन आउनुहोस् अब हामी भक्ति सङ्गीतमा नै आनन्दित बनिहालौँ। बोली आनन्द गन्ध भगवानको, राधा सर्वेश्वर भगवानको, भक्त र भगवानको, सम्पूर्ण भक्त मण्डलीहरूको, दशनाथ भगवानको।
दिदी क्यामेरा छेल्यो दिदी।
आउनुहोस् अब एउटा भजनहरू प्रस्तुत गरौँ।
सर माथि जाने हो।
अब पानी सानी खाएर गर्ने हो।
अब भजनको चरण होइन, अनि भजन गाउने भने होइन गाउँ बस्नु न अब। ए
हजुरको फोनमा बाले लिनु भएको थियो।
कहाँबाट आएको सर?
अब भगवान्को चरण मैले आज पनि समेटेर बोकेर आएँ।
भगवान्ले रक्षा गर्नु।
खै पानी दिदी बस्नु न, तपाईँले गरेको कार्यक्रम अनि तपाईँ नबसेर हुन्छ?
होइन, यहाँ उ गर्नलाई टोइलेट जाने हो नि।
होइन,
ए ल ल ल
यो झोला यहाँ राखौँ है।
ए हुन्छ हुन्छ, उयो यहीँ राख्नु न,
पानी सार्नु।
ऊ त्यहीँ राखेको हुन्छ।
अलिक मिलेर बसौँ न, मिलेर मिलेर अब ट्याक्क लाएर यहाँ खाली भयो। यहाँ त शीतल छ त, हामी त घाममा कस्तो बसेका छौँ।
यहाँ त शीतल।
मलाई हजुरले त्यो एडिट गर्न सिकाइदिनु पर्यो क्या। हजुरको भिडियो कसरी एडिट गर्ने
ल्यापटपबाट गर्नु मोबाइल त मैले यादै छैन।
हुँदैन?
मोबाइलमा त मैले जान्नै त्यो क्यापकटबाट हो, क्यापकट जाने, क्यापकटबाट गर्ने हो त्यो सिकाउन। मोबाइलमा
सबै लाइभ कार्यक्रम
मोबाइलमा चाहिँ होइन, क्यापकट चलाउने गरे भए सकिन्छ।
पुरै लाइभ।
त्यो
ए बा, म त बर्बाद भएछु नि। या तरिका